यशैयाको पुस्तक अध्याय 26, उद्धारको गीत, पद 1। त्यस दिन यहूदा देशमा यो गीत गाइनेछ, हाम्रो एउटा दृढ सहर छ। हाम्रा पर्खालहरू र टिल्लाको रूपमा परमेश्वरले उद्धार स्थापित गर्नुहुनेछ। 2। तिमीहरूले मूल ढोकाहरू खोल र सत्यता पालन गर्ने धर्मी जातिभित्र पसोस्। 3। जसको मन तपाईमाथि अडेसिएर बसेको हुन्छ उसलाई तपाईले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ, किनकि उसले तपाईमाथि भरोसा राख्दछ। 4। परमप्रभुमाथि तिमीहरूले सदा सर्वदा भरोसा राख, किनकि प्रभु यहोवामा अनन्त बल छ। 5। किनकि उहाँले उच्च स्थानमा बस्नेहरूलाई होच्याउनुहुन्छ, त्यस उच्च सहरलाई उहाँले तल झार्नुहुन्छ। उहाँले त्यसलाई तल भुइँसम्म झारेर त्यसलाई माटोमा मिलाउनुहुन्छ। 6। त्यसलाई पाउले गरिबका पाउले र दरिद्रहरूका पाइलाहरूले कुल्ची मिल्ची पार्नेछ। 7। धर्मीजनको बाटो सिधापन हो, तपाई अति सिधा, तपाईले धर्मीजनको मार्ग समतल तुल्याउनुहुन्छ। 8। हो हे परमप्रभु, तपाईका न्यायको मार्गमा हामीले तपाईको बाटो हेरेका छौँ। तपाईको नाम र तपाईको सम्झनाप्रति नै हाम्रो मनको चाहना हो। 9। रातको समयमा आफ्नो मनले मैले तपाईको चाहना गरेको छु। एका बिहानै म भित्र भएको मेरो आत्माले म तपाईको खोजी गर्नेछु, किनकि जब तपाईका न्यायहरू पृथ्वीमा प्रकट हुन्छन् तब संसारका बासिन्दाहरूले धार्मिकता सिक्नेछन्। 10। दुष्टलाई दया देखाओस् तापनि त्यसले धार्मिकता सिक्ने छैन। सीधा चाल चल्ने देशमा पनि त्यसले दुष्ट काम गर्नेछ र परमप्रभुले सर्वश्रेष्ठतालाई देख्ने र परमप्रभुको सर्वश्रेष्ठतालाई देख्ने छैन। 11। हे परमप्रभु, तपाईको उठेको हात तिनीहरूले देख्ने छैनन्, तर मानिसहरूप्रतिको आफ्नो जलन तिनीहरूले देख्नेछन् र लज्जित हुनेछन्। तपाईका विरोधीहरूको आगोले तिनीहरूलाई निल्नेछ। 12। हे परमप्रभु, तपाईले हाम्रा निम्ति शान्ति स्थापित गर्नुहुनेछ, किनकि तपाईले नै हाम्रा निम्ति हाम्रा सबै कामहरू गर्नुभएको छ। 13। हे परमप्रभु हाम्रा परमेश्वर, तपाई बाहेक अरू प्रभुहरूले हामीमाथि अधिकार जमाएका छन्, तर तपाईद्वारा मात्र हामी तपाईको नाम लिन्छौँ। 14। मरेकाहरू जीवित उठ्ने छैनन्, मृतकहरू फेरि उठ्ने छैनन्। यसकारण तपाईले तिनीहरूलाई भेट गर्नुभयो, तिनीहरूलाई नाश पार्नुभयो र तिनीहरूको सारा सम्झनाधरि मेटाइदिनुभयो। 15। हे परमप्रभु, तपाईले जातिलाई बढाउनु भएको छ, तपाईले जातिलाई बढाउनु भएको छ। तपाई महिमित हुनुभएको छ। तपाईले यसलाई टाढा पृथ्वीका सबै छेउहरूसम्म हटाउनु भएको छ। 16। हे परमप्रभु, संकटको समयमा तिनीहरूले तपाईलाई भेटे। जब तपाईको ताडना तिनीहरूमाथि पर्यो तब तिनीहरूले एउटा साउती पोखाए। 17। गर्भवती स्त्री आफ्नो जन्माउने समय नजिक आउँदा जसरी पीडित हुन्छे र आफ्ना व्यथाहरूले गर्दा रुन्छे कराउँछे, हे परमप्रभु, हामी तपाईको दृष्टिमा त्यस्तै भएका थियौँ। 18। हामी गर्भवती भएका थियौँ, हामी व्यथामा परेका थियौँ, हामीले मानव हावा जन्मायौँ। पृथ्वीमा हामीले कुनै छुटकाराको काम गरेका छैनौँ, न त संसारका बासिन्दाहरू नै खसेका छन्। 19। तेरा मरेकाहरू जीवित हुनेछन्, तेरो शीत झारपातको शीत झैँ छ अनि पृथ्वीले मरेकाहरूलाई उकेली दिनेछ। 20। हे मेरो प्रजा हो, आओ आफ्ना कोठाहरूभित्र पस र आफ्नो पछि आफ्ना ढोकाहरू थुन, क्रोध नहटुन्जेल थोरै क्षणसम्म लुकिबस। 21। किनकि हेर, पृथ्वीका बासिन्दाहरूलाई तिनीहरूको अधर्मका निम्ति दण्ड दिनलाई परमप्रभु आफ्ना ठाउँबाट निस्केर आउनुहुन्छ अनि पृथ्वीले आफ्नो रगत प्रकट गर्नेछ र आफ्ना मारिएकाहरूलाई फेरि ढाक्ने छैन।